नमस्कार, अति आदरणीय हाम्रा सिक्किमेली जनसमुदाय अनि आदरणीय जति पनि हाम्रा सिक्किमका विभिन्न क्षेत्रमा है, टुरिज्म क्षेत्रमा रहेका जति पनि स्टेकहोल्डर्स है, यहाँहरूलाई म एउटा सानो जानकारी लिइवरिकन तपाईँहरूको समक्षमा यसरी म छु। र मसँगै आज विशेष गरेर यो टुरिज्म एन्ड सिभिल एभिएसन डिपार्टमेन्टमा हाम्रा सिक्किम सरकारका हाम्रो टुरिज्म एन्ड सिभिल एभिएसन डिपार्टमेन्टका सल्लाहकार हाम्रा सुदेश कुमार लिम्बूज्यू, यसै गरी हाम्रा अति आदरणीय हाम्रा नोर्गे लाचुङपाज्यू, सिक्किम टुरिज्म एन्ड सिभिल एभिएसन डिपार्टमेन्टका चेयरम्यान हुनुहुन्छ र यसै गरी हाम्रो एसटिडिसीका अनरेबल चेयरम्यान हाम्रो लुकेन्द्र रसाइलीज्यू भयो, हाम्रा विभागीय अधिकारी, हाम्रा कमिसनर कम सेक्रेटरी हाम्रो राज यादव अनि हाम्रा प्रिन्सिपल डाइरेक्टर एकाउन्ट्स र अन्य जति पनि हाम्रा सिनियर अफिसर्सहरू हामी सबै भेला भएर आज यसरी हामीले टुरिज्म एन्ड सिभिल एभिएसन डिपार्टमेन्टलाई पनि हामीले जतिवटा हामीले टुरिज्म एन्ड सिभिल एभिएसन डिपार्टमेन्टमा हामीले दिन सक्ने सुविधाहरू है र हामीसँग जोडिएका जति पनि स्टेकहोल्डर्सका जति पनि अनलाइन रेजिस्ट्रेसनदेखि लिएर अनलाइन रिन्युअल गर्नुपर्ने कामका लागि हामीले online registration and renewal system of tourism establishment भनेर त्यसरी आज हामीले विधिवत उद्घाटन हामीले यसरी गरेको छौँ। र यसमा विशेष गरेर म तपाईँहरूलाई जानकारी के दिन चाहन्छु भने जति पनि हाम्रो सर्भिसेसहरू जुन टुरिज्म विभागबाट है, टुरिज्म स्टेकहोल्डर्सहरू र टुरिज्म रिलेटेड कतिवटा एक्टिभिटिजमा लागू हुने जति पनि अब एक्टिभिटिज छौँ, यो सबै कुरालाई अब समग्रलाई हामीले समेटेर त्यसलाई अनलाइन पोर्टल बनाइवरिकन हामीले यसलाई कसरी हुन्छ घर बसी बसी यसको फाइदा है या उठाउन सक्छ भने जुन अहिले हाम्रो सिक्किम सरकार सम्माननीय मुख्यमन्त्री महोदयज्यूको एउटा महान सोच, महान विचार है, यो प्रशासन घर आँगनमा भन्ने जुन एउटा भनाइ छ है, यसलाई भनाइमा मात्र सीमित नभएर हामीले यसलाई प्र्याक्टिकल रूपमा हामीले उतारेको छौँ। र यसमा अब प्रशासन घर आँगनमा भन्दैमा फेरि हामीले तपाईँको अब सबै हिँडेर गएर है, खुट्टा टेकेर गएर घर घर दैलो दैलो पुगेर होइन। र यसलाई अब अहिले हाम्रो इन्फर्मेसन एन्ड टेक्नोलोजी डिपार्टमेन्टद्वारा है, आइटीको एउटा हेल्पद्वारा यसलाई कसरी हुन्छ हामीले अनलाइन पोर्टलहरू डेभलप गरेर यसलाई चाहिँ हामीले सक्दोभन्दा सक्दो कसरी हामीले फेसिलिटी दिन सक्छौँ भन्ने कुरामै हामीले यो गरेको छौँ। र विशेष गरेर मैले अघि भने जस्तै जति पनि हाम्रो टुरिज्म विभागमा जति पनि अब टुरिज्म इस्टाब्लिसमेन्टहरू छ, उहाँहरूलाई हामीले अनलाइन सुविधा कसरी दिन सक्छौँ भन्दाखेरि विशेष गरेर होटल एन्ड रिजोर्ट्स भयो, 2 नम्बरमा होमस्टेज भयो, 4 नम्बरमा तपाईँको यो सर्भिस एपार्टमेन्टहरू भयो, 5 नम्बरमा जुन बेड एन्ड ब्रेकफास्टहरू भयो, त्यहाँदेखि अब यो 6 नम्बरमा होलिडे एन्ड होम्स भयो, अनि रेस्टुरेन्टहरू जो जति पनि टुरिज्म विभागसँगै रेजिस्ट्रेसन र लाइसेन्स लिनुभएको छ है, यहाँहरूको चाहिँ अब यो लाइसेन्स लिने पनि एकदमै अनलाइनद्वारा तपाईँहरूले एकदमै लिन सक्नुहुन्छ। र अर्को कुरा इयरली जुन चाहिँ तपाईँको रिन्युअल छ है, जुन तपाईँहरूको लाइसेन्सहरू भयो, रेजिस्ट्रेसनहरू एक्सपायर हुँदैछ, त्यसलाई पनि हामीले रिन्युअल गर्नमा पनि है तपाईँले अनलाइन यही पोर्टलद्वारा तपाईँले एकदमै यसको सर्भिस तपाईँले प्राप्त गर्नु सक्नुहुन्छ। र यसमा विशेष गरेर अब पेमेन्ट पनि अनलाइन गर्नु सक्नुहुने र जति पनि अब सुविधा के के यो रेजिस्ट्रेसन, न्यू रेजिस्ट्रेसन, रिन्युअल छ, यसको सबै सुविधा त्यो अनलाइन पोर्टलबाट तपाईँहरूले पाउनु सक्नुहुनेछ। तपाईँहरूले एकदमै पर्सनली अफिस भिजिट गरेर तपाईँले यसको सर्भिस लिनुपर्छ भन्ने छैन, घरमै बसेर तपाईँले यसको सर्भिसहरूको तपाईँले फाइदा लाभ उठाउनु सक्नुहुनेछ। र जति अहिले अब अफलाइन चल्दै गरेको जति ट्राभल एजेन्सीहरू भयो, एडभेन्चर टुर अपरेटर्स भयो, आउटडोर फोटोग्राफरहरू भयो, अनि अल टुरिस्ट गाइड र कुक एसेट्रा, यो चिजहरू जुन चाहिँ अहिले अफलाइन चल्दैछ, यहाँहरूको पनि अब जति पनि यो सबै सुविधा हामी यसलाई अनलाइनमै इन्कर्पोरेट गरेर यो सबै कुरा हामी अनलाइन नै है तपाईँलाई एकदमै फाइदा पुर्याउने हामीले एकदमै प्रयास गरेको छौँ र यो छिट्टै हुन्छ। र विशेष गरेर यो जुन अनलाइन जुन चाहिँ रेजिस्ट्रेसन एन्ड रिन्युअलको जुन चाहिँ पोर्टल हामीले आज विधिवत उद्घाटन गरेको छौँ, यसलाई एकदमै पोर्टललाई बनाउनुमा, यसलाई एकदम सेप लिनुमा, यसलाई भित्र के के काम गर्नुमा विशेष गरेर हाम्रो गभर्नमेन्ट अफ सिक्किमको हाम्रो आइटी विभागद्वारा त्यसरी भएको छौँ र त्यसले गर्दाखेरि तपाईँले यसको एकदमै लाभ उठाउन सक्नुहुनेछ। र अर्को कुरा एउटा एसएसओ भनेर गभर्नमेन्ट अफ सिक्किमको पोर्टल छ, यो सिङ्गल साइन आउट पोर्टल भन्छ है। यसमा जाने बित्तिकै एउटा सिङ्गल अब तपाईँ एक वान टाइम तपाईँको युजर पासवर्ड रेजिस्ट्रेसन गरेपछि तपाईँले विभिन्न सिक्किमका कतिवटा विभागका सुविधाहरू भयो, इन्फर्मेसनदेखि लिएर सबै तपाईँले त्यही एउटै मतलब पासवर्डमा, युजर नेममा तपाईँले देख्नु सक्नुहुनेछ र यसको तपाईँले पुरा फाइदा पनि उठाउनु सक्नेछ भन्ने म तपाईँलाई जानकारी दिन चाहन्छु। र विशेष गरेर अब अहिलेको अब जमानामा है, कसैकोमा टाइम हुँदैन, ट्राफिक जाम हुन्छ है, र घरमा सबैकोमा अब यो मतलब मल्टिमिडिया फङ्सन्सहरू भएको फोनहरू हुन्छ है, सबैले सोसियल मिडिया चलाउँदै गरेको हुन्छ र त्यसले गर्दा यो एप्स डाउनलोड गरिवरिकन या यो पोर्टल एसओएस पोर्टलमा जाने बित्तिकै है, जुन अब टुरिज्म एन्ड सिभिल एभिएसन डिपार्टमेन्टमा गएपछि यो सबै सुविधाहरू उपलब्ध हुन्छ र त्यसले गर्दा यो सबै जतिवटा अब समस्यालाई हामीले है त्यसलाई यसलाई समाधान गर्नको लागि र एकदमै फास्ट है सर्भिस दिनुको लागि र घर बसी बसी है तपाईँले यो सबै कुरा जति पनि इन्फर्मेसन मागेको अनुसारले तपाईँले यो सबै इन्फर्मेसनहरू फिड गर्ने बित्तिकै है तपाईँको आफ्नो रेजिस्ट्रेसन सर्टिफिकेट, रिन्युअल सर्टिफिकेटहरूका अन्य कतिवटा सुविधाहरू तपाईँले एकदमै ओटिपी लगाइवरिकन है, अनलाइन पेमेन्ट गरिवरिकन तपाईँले आफ्नो मोबाइलमा डाउनलोड गर्न सक्नुहुनेछ भन्ने एउटा सानो जानकारी तपाईँहरूलाई राखेँ। Thank you so much.
नमस्कार। जसरी हाम्रो अनरेबल मिनिस्टर साहबले भन्नुभएको कि हामीले अनलाइन रजिस्ट्रेसनको पोर्टल आज लन्च गरेको छ। अब यो अनलाइन पोर्टलमा तपाईँले अनलाइन पोर्टल हेर्नु पर्दैन, त्यो एसएसओ लगइनमै ही तपाईँ यो सर्भिसेस पाउन सक्नुहुन्छ। सिक्किम साइन अन लगइन हो और त्यसमा सबै डिपार्टमेन्टको, थुप्रो डिपार्टमेन्टको सर्भिसेस छ अलरेडी सिक्किम सरकारको। त त्यसले गर्दा तपाईँ एसएसओमा लगइन गरेपछि टुरिज्म डिपार्टमेन्टमा क्लिक गरेपछि तपाईँले छवटा सर्भिस पाउनुहुन्छ। त्यसमा छवटामा hotel and resorts, homestay, bed and breakfast, service apartment, holiday homes and restaurants, यो सबैको रजिस्ट्रेसन चाहिँ अनलाइन भएको छ। त त्यसले गर्दा तपाईँले यहाँ आउनु पर्दैन। तपाईँ घरमा बसे बसे या फिर साइबर क्याफेमा गएर तपाईँको एप्लिकेसन अनलाइन भर्न सक्नुहुन्छ। अनलाइन भरेपछि पेमेन्टको पनि एप्रुभल भएपछि अनलाइन नै तपाईँ पेमेन्ट गर्न सक्नुहुन्छ। और पेमेन्ट गरेपछि तपाईँको मोबाइलमा तपाईँ गएर डाउनलोड पनि गर्न सक्नुहुन्छ। मोबाइलमा हामी घरिघरि मेसेज पनि पठाउँछौँ कि यो तपाईँको यो स्टेजमा अहिले एप्लिकेसन छ और कम्प्लिट भएपछि तपाईँले मेसेज पाएपछि तपाईँको एसएसओ लगइनमा गएर सर्टिफिकेट डाउनलोड पनि गर्न सक्नुहुन्छ। अब अफलाइन केवल हाम्रो बाँचेको छ ट्रेभल एजेन्टको, एडभेन्चर टुर अपरेटर्सको, आउटडोर फोटोग्राफर और टुरिस्ट गाइडको मात्रै सर्भिसेस अफलाइन छ, जसको लागि अहिले फिजिकल आउनुपर्छ मान्छेले। यो पनि सेकेन्ड फेजमा हामी कम्प्लिट गर्छौँ और 2-3 महिनामा यो पनि कम्प्लिट गरिहाल्छौँ। त्यो सबै कम्प्लिट भएपछि हाम्रो टुरिज्म डिपार्टमेन्टमा कोही पनि सर्भिस यस्तो हुँदैन जुन अनलाइन छैन। अहिले इन्टरनल पनि हेरेपछि हामी हेर्छौँ कि हाम्रोमा फिजिकल फाइल कोही पनि अनलाइन, फिजिकल फाइल चल्दैन अफिसमा। ई-अफिसले गर्दा हाम्रो इन्टरनल जति पनि म्यानेजमेन्ट छ त्यो पनि अनलाइन भएको छ। अब यो रियल सेन्समा पब्लिकको लागि प्रशासन द्वारमा जानुको यो हाम्रो प्रयास हो। हाम्रो सिएम साहबले जस्तो भन्नुभएको कि प्रशासनको जिम्मेदारी हो कि जति पनि सर्भिसेस छ त्यो मान्छेको दैलोमै पुऱ्याओस्। अब यो दैलोमा पुऱ्याउनुको लागि टेक्नोलोजी चाहियो और यो टेक्नोलोजी एक्सेप्ट गरेर हामीले यो जति पनि सर्भिसेस छ यो अनलाइन गरेको छ। यो म तपाईँलाई जानकारी दिन चाहन्छु। Thank you so much.